समादरणीय दर्शकवृन्द, जीवन दर्शन 2 युट्युब च्यानलमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। यहाँहरूको शुभ दिनको पनि कामना गर्दछौँ। यहाँहरू जहाँ रहनुहुन्छ भगवान पशुपतिनाथले यहाँहरूको सदैव कल्याण गर्नुहोस् भन्ने भाव व्यक्त गर्दै जीवन दर्शन 2 युट्युब च्यानलका विविध आयाम मध्येमा आज हामीले मनुष्यगण र यस गणमा जन्मने व्यक्तिका स्वभावको विषयमा छोटो भिडियो तयार पार्दैछौँ। हामी आशावादी छौँ अवश्य पनि यहाँहरूले यो भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहुनेछ। यदि 27वटा नक्षत्र मध्येमा यहाँहरूका यी 9वटा नक्षत्रमा जन्म भएको छ भने अवश्य पनि यहाँहरू मनुष्यगणको हुनुहुनेछ। भरणी, रोहिणी, आर्द्रा, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, पूर्व साडा, उत्तर साडा, पूर्व भाद्रा अनि उत्तर भाद्रा, यी 9वटा नक्षत्रमा यदि यहाँहरूको जन्म भएको खण्डमा यहाँहरू मनुष्यगणको व्यक्तित्व हुनुहुनेछ। र मनुष्यगणमा यदि यहाँहरू जन्मनु भएको हो भने मनुष्यगणमा जन्मिएका व्यक्तिहरू अत्यन्तै सिधा हुने, शालीन हुने, शिष्ट हुने र सबैलाई समान व्यवहार गर्ने स्वभावको हुने गर्दछन्। र विशेष गरी मनुष्यगणमा जन्मिएका व्यक्तिहरू जस्तोसुकै अवस्था र जस्तोसुकै परिस्थितिलाई पनि सहज ढङ्गले स्वीकार गर्ने किसिमको हुने गर्दछन्। र विशेष गरिकन सबैलाई समान ढङ्गले व्यवहार गर्ने, सबैलाई समान ढङ्गले आफ्नो उपस्थिति जनाउने र हरेक कुरामा सामाजिक कार्यमा अथवा व्यावहारिक पक्षका हरेक क्षेत्रहरूमा मनुष्यगणमा जन्मिने व्यक्तिहरू अत्यन्तै सादृश्य सहभागिता जनाउने गर्दछन्। र विशेष गरी यी मनुष्यगणमा जन्मिएका व्यक्तिहरू अलि व्यावहारिक पक्षमा अरूको अन्याय, अत्याचार र बेचैनलाई सहनु पर्ने बाध्यताहरू आउँदछ। यदि यहाँहरू मनुष्यगणको हुनुहुन्छ भने कुनै पनि काम कर्म गर्दै जाँदा अरू कसैले गरेको अन्याय, अत्याचार, दोषारोपण चाहिँ यहाँहरूले भोग्नुपर्ने हुन्छ। किनकि मनुष्यगण भनेको सहनशील अनि धैर्य शालीन गणको रूपमा पनि हामीले लिने गर्छौँ। र यदि यहाँहरू मनुष्यगणमा जन्मनु भएको हो भने चाहिँ अरूले गरेको गलतको सजाय आफूले भोग्नुपर्ने पर्ने स्थिति आउँछ। र विशेष गरी यस्ता व्यक्तिहरू अलिकति बढी जीवन र जगतलाई बुझेका, अध्ययन गरेका र सबैलाई समान ढङ्गले राख्नुपर्छ। जीवन के हो, जगत के हो, हामी किन जन्मियौँ, यी यस्ता प्रश्नहरूमा हाम्रो जन्म, मृत्यु, मरण चक्र लगायतका जति कुराहरू छन् यस्ता कुरामा अत्यन्तै सोच चिन्तनशीलतालाई लिएर अगाडि बढ्ने खालको हुने गर्दछन्। र मनुष्यगणमा जन्मने व्यक्तिहरू अलि बढी कोमल मनको भएको हुने र सकेसम्म बोलीले वचनले कसैलाई केही भन्न नपाए हुन्थ्यो अथवा वाणीद्वारा आफ्नो कारणले अरूको मन नदुखाउन पाए हुन्थ्यो भन्ने धेरै सोचिरहने यस्तो जिज्ञासु टाइपको, चिन्तनशील टाइप प्रकारको चाहिँ स्वभावको हुने गर्दछन्। र विशेष गरी मनुष्यगणमा जन्मिने व्यक्तिहरू विभिन्न किसिमका अलिकति जल तत्त्वसँग रिलेटेड सम्बन्धित क्षेत्रहरू, जल तत्त्वसँग सम्बन्धित रहेका क्षेत्रहरू, विशेष गरी समाजसेवा, त्यसै गरिकन विभिन्न किसिमका मानवीय दुःख, कष्ट, अप्ठ्यारा, विपदहरू र विशेष गरिकन समाजमा भएका व्यतिथि र विसङ्गतिलाई सहज ढङ्गले कसरी समाधान गर्न सकिन्छ भन्ने पक्षमा लाग्ने समाजसेवी प्रकारको हुने गर्दछन्। र मनुष्यगणमा जन्मने व्यक्तिहरू स्वभावैले जस्तोसुकै मान्छेसँग पनि घुलमिल हुन सक्ने, राम्रोसँग नराम्रासँग सोच विचार आचार फरक फरक भएका, फरक फरक प्रवृत्तिगत स्वभाव भएका यस्ता व्यक्तिहरूलाई पनि आफूमा समाहित हुन सक्ने यस्तो किसिमको दृढ क्षमता र समाजमा आफूलाई छुट्टै पहिचान बनाउन सक्ने किसिमको सामाजिक व्यक्तित्व भएका हुने गर्दछन्। र विशेष गरी जतिसुकै राम्रो कर्म गरे पनि अलि अब्जस्ते भएको कारणले गरेका कर्ममा कतिपय अवस्थामा दोष भोग्नुपर्ने अथवा दोषारोपणलाई स्वीकार गर्नुपर्ने र अरूले गरेको गलतको सजाय आफूले भोग्नु पर्दा यस्ता मनुष्यहरू कहिलेकाहीँ दुःखी पनि हुने गर्दछन्। र यदि यहाँहरू मनुष्यगणको हुनुहुन्छ भने विशेष गरिकन यहाँहरूले आफ्ना नित्य कर्महरूलाई, नित्य नैमित्तिक कर्महरूलाई आफ्नो कर्तव्य सम्झने, अधिकार कर्तव्यलाई कसरी समायोजित गर्ने भनेर सोच्ने, चिन्तनशील गर्ने र कुनै पनि सामाजिक सङ्घ संस्थामा, सामाजिक क्षेत्रमा आफ्नो योग्यता र दक्षता अनुसार सबैलाई समानपूर्वक न्याय दिलाउने, समानपूर्वक व्यवहार गर्ने र सबैलाई सबै ढङ्गबाट हटाउन प्रयत्नशील रहिरहने अथक योद्धाको रूपमा यस्ता मनुष्यगणमा जन्मिने व्यक्तिहरू हुने गर्दछन्। र विशेष गरी विभिन्न किसिमका सामाजिक स्तरबाट मनुष्यहरूलाई कसरी परिवर्तन गर्ने, सामाजिक विकृति विसङ्गति विरुद्ध मनुष्यलाई कसरी सचेतना दिने भनेर मानव मनभित्रका मनोविज्ञानलाई खोतल्ने अथवा मनभित्रको मनोविज्ञानको अध्ययन अनुसन्धान गर्ने र त्यसलाई कसरी विश्लेषण गर्ने भन्ने विषयमा पनि बढी केन्द्रित हुने र विशेष गरी अन्तर्मुखी स्वभावका व्यक्तिहरू चाहिँ हुने गर्दछन्। र यस्ता व्यक्तिहरू समग्रमा आफ्ना कमी कमजोरीहरूलाई सहज ढङ्गले देखाइ नहाल्ने र सकेसम्म आफ्ना कमी कमजोरीहरूलाई विभिन्न प्रक्रियाबाट सुधारतर्फ अघि बढ्ने, तर आफूले देखेका कतिपय कुराहरूमा बरु धैर्यतालाई अगाडि बढाउने, कसैको दिल मन वचन र भावनाले कसैमाथि आक्रमण नगरिहाल्ने यस्तो किसिमको सद्भावपूर्ण सम्बन्ध हुने गर्दछ। र अरूलाई सबैलाई समान ढङ्गले व्यवहार गर्दा कहिलेकाहीँ यस्ता व्यक्तिहरू अरूले गरेको गलत, अरूले गरेको अन्याय, अत्याचारको शिकारी पनि हुने गर्दछन्। दर्शकवृन्द, यहाँहरूलाई अन्य विभिन्न ज्योतिषीय परामर्शहरू हामीले पछिल्ला भिडियोहरूमा पनि जानकारी प्रस्तुत गराउने प्रतिबद्धता व्यक्त गर्दै जीवन दर्शन युट्युब च्यानलको यो छोटो भिडियो क्लिप र आजको यो विश्राम यो क्रमबाट आजको यो छोटो क्लिपबाट हामी बिदा माग्यौँ। जय श्री राधे, जय श्री पशुपतिनाथ।